Hey everyone, in this final episode of our asynchronous JavaScript series, अहिलेसम्म हामीले यो एसिंक्रोनस जाभास्क्रिप्ट सिरिजमा सिकेका सबै कुराहरूलाई युज गरेर एउटा स्मल प्रोजेक्ट बनाउँदैछौँ। यो प्रोजेक्टमा हामी एपिआई युज गरेर रियल डेटा फेच गर्ने एन्ड then हाम्रो वेबसाइटमा देखाउँछौँ है। सो डेटा फेच नभएसम्म अथवा डेटा चाहिँ हाम्रो वेबसाइटले नदेखाएसम्म त्यसमा लोडिङ पनि देखाउँछौँ। साथसाथै इफ त्यसमा केही एरर आइहाल्यो हैन, सर्भरले केही एररहरू दियो भने त्यसमा एररलाई ह्यान्डल कसरी गर्ने त्यो पनि हेर्छौँ। Let's get started. हाम्रो फाइनल प्रोजेक्टको लागि फाइनल प्रोजेक्ट.js भनेर जाभास्क्रिप्ट फाइल बनाउँछु र त्यसलाई फर्स्टमा index.html मा एउटा केही HTML लेखौँ है त हाम्रो वेबसाइटको लागि। यसमा छ h1 है, h1 मा post from JSON placeholder भनेर एउटा टाइटल छ एन्ड then यसमा लोडिङ भनेर एउटा डिभमा टेक्स्ट लेखिदिन्छु जुन चाहिँ हाम्रो पोस्ट फेच नभएसम्म लोडिङ देखाउँछ है। यसको एउटा आइडी दिउँ न त ल, लोडिङ भनेर, सरी लोडिङ एन्ड then UL, एउटा युएलमा यो युएलभित्र चाहिँ एलआई गर्दै हामी हाम्रो पोस्टहरू देखाउँछौँ। यसलाई पनि एउटा आइडी दिउँ न त, पोस्ट यस्तो भन्यो है HTML। So साथीहरू, इफ तपाईँहरूलाई यो कन्फ्युजन भयो भने मैले यसको बारेमा मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँनिर यसको HTML, CSS सिरिजहरूमा, जाभास्क्रिप्ट सिरिजहरूमा मजाले यसको बारेमा मैले सिकाइसकेको छु है। अब हामी जाभास्क्रिप्ट गरौँ होइन त। फाइनल प्रोजेक्ट जेएसमा गएँ र अब म जाभास्क्रिप्ट युज गरेर यो दुईटा एलिमेन्ट लिएर आउँछु है। सो फर्स्टमा छ कन्स्ट पोस्ट कन्टेनर है, document dot get element by ID, र त्यसको आइडी के थियो हामीले राखेको पोस्ट भनेर थियो है। सिमिलरली कन्स्ट लोडिङ है, document dot get element by ID, यसको आइडी राखेको थियौँ हामीले लोडिङ है। यो दुईटा आइडी यहाँनिर छ। अब डेटा फेच गरौँ है त, एपिआईबाट फेच पोस्ट भनेर है, यसको नाम छ। यसलाई यो चाहिँ एउटा फङ्सन हो एन्ड then फङ्सनभित्र हामीले सुरुमा ट्राई क्याच है, ट्राई क्याच किन गर्छौँ हामी, एरर ह्यान्डलिङ गर्न है। यसले रेस्पोन्स दिन्छ एउटा अवेट फेच है। अवेट गर्नु भएपछि अफकोर्स फङ्सनको अगाडि एसिङ त लेख्नै पर्यो है। सो हामीलाई अब यहाँ एपिआई युआरएल चाहियो। हामीले चाहिँ यहाँनिर यो प्रोजेक्टमा चाहिँ जेसन प्लेस होल्डर भनेर एउटा वेबसाइट छ, यसमा चाहिँ यसले एपिआई दिन्छ है। अब अरू अरू वेबसाइटहरू पनि छ, तपाईँले वेदर एपहरू होइन त्यस्तो जे पनि बनाउन सक्नुहुन्छ है। मैले चाहिँ यो जेसन प्लेस होल्डर भनेर यो वेबसाइट छ, यहाँबाट लिएँ, अरू अरू पनि छ। यहाँबाट कुन चाहिँ ल्याउँ त, ल तल तल जाउँ, ल यो पोस्ट है, यो पोस्ट भनेर यसमा क्लिक गरिदिनुहोस्। हो, यति युआरएल हाम्रो एपिआईको युआरएल हो। योलाई स्ट्रिङभित्र यसरी लेखिदिउँ है। यसलाई हल्का सानो गरौँ ल। अब यो आयो हैन। अब इफ है रेस्पोन्स चाहिँ ओके छ, सबै कुरा ठिकठाक छ भन्यो भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसो गरौँ न, if response ठिकठाक छैन अरे, ल छैन भने सिधै थ्रो गरिदिउँ, throw new error network response was not okay भनेर एउटा एरर फाइल दिन्छु जुन चाहिँ हामीले क्याच ब्लकमा आएर बस्छ। तर सबै कुरा ठिक छ भने चाहिँ हामीले के गर्नु पर्यो, पोस्ट भनेर ल्याउन पर्यो। यसलाई पनि अवेट रेस्पोन्स डट जेसन है, प्रिभियस एपिसोडमा सबै सिकिसकेका छौँ यो बारेमा। यहाँनिर आयो। अब के गरौँ भन्दाखेरि यो फङ्सन त कल गर्न पर्यो हैन, पोस्ट भनेर ल फङ्सन कल गरिदिउँ र यसलाई यहाँनिर कन्सोल गरेर हेरौँ है त पोस्ट आएको छ कि छैन।
रिलोड गरौँ, आएन है। किन आएन म हेर्छु है त, किनकि यो फाइल हामीले यहाँ इम्पोर्ट गरेकै छैनौँ, हाम्रो स्क्रिप्ट भन्ने फाइल है। स्क्रिप्टलाई फाइनल प्रोजेक्ट भनेर गरिदिउँ। ल 100वटा पोस्ट आयो है त। अब यो पोस्टलाई देखाउने काम है, यो पोस्टलाई हाम्रो यो वेबसाइटमा देखाउने काम गरौँ है त। यसका लागि एउटा फङ्सन बनाऊँ यहाँनिर है। यो फङ्सनले चाहिँ त्यो डेटालाई HTML मा देखाउने काम गर्छ है त। डिस्प्ले पोस्टमा चाहिँ यसले डेटा पाउँछ एन्ड then अनि यो डिस्प्ले पोस्ट भन्ने चाहिँ हामीले यहाँबाट कल गरिदिउँ न त है। वान्स डेटा आइसकेपछि यो फङ्सनलाई कल गर, यो पोस्ट भन्ने यो फङ्सनमा पठाइदे भन्यो यसले। एन्ड then data आइसकेपछि के गर्नु पर्यो हामीले, लोडिङ डट स्टाइल डट यसको चाहिँ डिस्प्ले है, सिएसएसको चाहिँ नन डिस्प्ले नन गऱ्यो भने हराउँछ नि त सिएसएसमा है। यो चाहिँ सिएसएस राखेको है। अब हेर्नु त, लोडिङ हटायो नि, तपाईँले पोस्ट आइसकेपछि यहाँ यो लोडिङ भनेको यो होइन, यो HTML गायब गरिदिएको क्या है सिएसएसबाट। ए स्टाइल डिस्प्ले नन भनेर यसमा नझुकिनु है, यसलाई स्टाइलमा यहाँनिर डिस्प्ले नन दिन मिल्छ नि, त्यही कुरा उता जाभास्क्रिप्टबाट दिएको हो है। त्यो डेटा आयो भइहाल्यो। अब यदि मैले यो गरेन भने लोडिङ फेरि आइराख्यो है। एकछिनमा गर्छु है त यो कुरा। अब मैले के गर्नु पऱ्यो, पोस्ट त एरेमा छ नि त होइन, यो कन्सोल पनि गर्नु न, यहाँनिर कन्सोल पोस्ट, ल हेर्नुहोस् त एरेमा छ नि त। सो एरेकोलाई यहाँ देखाउनलाई के गर्नु पऱ्यो, हामीले लुप लगाउनु पऱ्यो होइन। पोस्ट डट फर इच भनेर एउटा लुप लगाउँछु अनि यसले चाहिँ दिन्छ हामीलाई एउटा पोस्ट एरो फङ्सन बनाउँछु र सुरुमा एउटा एलआई आइटम बनाउँछु होइन त। हाम्रो यहाँनिर युएल छ, युएलभित्र यसरी एलआई यसरी एलआई गर्दै गर्दै देखाउँछु है। सो एलआई चाहिँ म यहाँ जाभास्क्रिप्टबाट बनाउँछु। यसको document dot create element, create एलिमेन्टले एलआई भन्ने HTML बनायो, HTML element बनायो एन्ड then त्यो एलआईमा टेक्स्ट कन्टेन्ट राखिदिन्छु। टेक्स्ट कन्टेन्ट केमा आउँछ त, ल हेर्नुहोस् त, यसलाई अलिकति ठुलो बनाएर हेर्नुहोस् त। जिरोमा के आएको छ, body, ID, title, user ID के के आएको छ नि। मलाई के राख्न मन छ भन्दाखेरि टाइटल है, टाइटल राखौँ। ल टाइटल राखौँ है त, पोस्ट डट टाइटल है, यो टाइटल मैले यहाँ राखिदिएँ। And then post container dot append child है, केमा एपेन्ड गर्नु पर्यो, युएलमा बनाइसक्यो, अब युएलमा एपेन्ड गर्नु पर्यो नि त है। सो युएल कहाँबाट आउँछ, यहाँबाट आउँछ है, त्यो माथिको कन्टेनरमा एपेन्ड गरिदिने। ल गरिदिउँ त, पर्खनुहोस् है त, यसलाई रिलोड गरौँ है। यहाँनिर हाम्रो डेटा देखिएन है। सो यहाँनिर के मिस्टेक भएको छ भने यहाँनिर मैले पोस्ट लेखेको छु, तल पनि पोस्ट लेख्दैछु कि होइन। सो तर यो पोस्ट त यता डेटाबाट आइसक्यो नि त, यसलाई त नाम यो भइसकेछ। सो त्यसै भएर यहाँनिर डेटा लेख्न पर्यो है। ल यसरी हाम्रो हेर्नुहोस् त 100वटा डेटालाई युएलभित्र एलआईमा यसरी देखाइराख्यो हामीले है। सो लोडिङ भनेर स्टिल आएको छ, यसलाई डिस्प्ले नन गरिदिनु। ल सुरुमा लोडिङ आउँछ है, सुरुमा बाई डिफल्ट यो लोडिङ देखिरहेको छ। वान्स डेटा आयो, डेटा आइसकेपछि यो लोडिङलाई डिस्प्ले नन गरिदिएको छौँ। अब झ्याट्ट एकदमै फास्ट आएको छ भने चाहिँ देख्दैन है, झ्याप्प झ्याप्प देख्दैन। तर तपाईँहरूलाई म एउटा ट्रिक सिकाउँछु, यदि तपाईँलाई स्लो इन्टरनेट जस्तो फेक जस्तो गर्न पऱ्यो भने चाहिँ इन्सपेक्ट गर्नुहोस्, किनभने मलाई यो लोडर देखाउन मन लागेर कि कस्तो देखिन्छ भनेर हेर्न मन लाग्यो भने नेटवर्कमा जानुहोस् अनि यहाँनिर नो थ्रोटलिङ भनेर हुन्छ है, डिसेबल क्यासको राइट साइडमा, यसमा चाहिँ फास्ट 4G अथवा केही राखिदिनुहोस् त। अब गर्नुहोस् त, हेर्नु है लोडिङ आयो नि, अझै स्लो गरौँ ल। ल यो लोडिङ आयो एकछिनपछि, इन्टरनेट स्लो जस्तो गरेको कि फेक गरेको के है। सो वान्स त्यो गरिसक्नु भएपछि नो थ्रोटलिङ गर्नु है, नत्र फेरि तपाईँको ब्राउजर स्लो चल्ला फेरि। एन्ड that's it. यो प्रोजेक्टमा हामीले रियल वर्ल्ड एप बनायौँ जसमा चाहिँ एपिआईबाट एसिङ्क्रोनसली डेटा फेच गरेर युआईमा देखायौँ अनि साथसाथै एरर ह्यान्डलिङहरू गऱ्यौँ अनि लोडिङ स्टेटहरू पनि मेन्टेन गऱ्यौँ।
बधाई छ तपाईहरुलाई एसिंक्रोनस जाभास्क्रिप्ट सिरिज कम्प्लिट गर्नुभएकोमा। I hope तपाईहरुलाई अब promises, callbacks, API, JSON, async await यस्तो सबै कुराहरू थाहा भयो होला। If you really enjoy the video, make sure to subscribe and hit the notification bell so you won't miss our next tutorial series. Until then, keep coding and happy learning.